यो घर यताबाट हेर्दा यो चाहिँ हवनकुण्ड भयो है, यो पछाडिको पाटो भयो, यो यता बिचको पाटो, यो भर्याङ भयो। अब यो यतापट्टि चाहिँ कस्तो
बेलुका टिभीमा हेर
17,00,885 रुपियाँ। मिल्दै मिल्दैन। हामी
पैसा।
हुनुहुन्छ उहाँहरूलाई म अब हाम्रो कार्यक्रम सुरु हुन गइराखेको छ, कृपया सभा हलभित्र प्रवेशको लागि हार्दिक अनुरोध गर्दै म हाम्रो यस संस्थाका अध्यक्षज्यूको आज्ञाले म कार्यक्रम सुरु गर्न गइराखेको छु। सर्वप्रथम कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता हुने भएको हुनाले यो आजको वैदिक प्रज्ञा प्रतिष्ठान नेपालको 11औं वार्षिक साधारण सभा एवं यो भवन निर्माण शिलान्यास कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष श्री भेषराज दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्षेत्र नम्बर 2 बाट निर्वाचित माननीय सांसद श्री शेषनाथ अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि माननीय सांसद काशीनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ प्राप्त समाचार अनुसार उहाँ आउँदै हुनुहुन्छ, पुनः म यसलाई पछि जोड्नेछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि माननीय सांसद श्री सावित्री चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहणको लागि चितवन जिल्ला स्थानीय विकास अधिकारी श्रीमान कृष्ण प्रसाद सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै महासेनानी सुशील चन्द्र आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रीमान काशीराम गैरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै खैरनी नगरपालिकाका कार्यकारी अधिकृत श्रीमान गङ्गा अतिथिकै आसन ग्रहणको लागि श्री पुष्पराज खनाल कालिका नगरपालिका कार्यकारी अधिकृतज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै राप्ती नगरपालिकाका कार्यकारी अधिकृत श्रीमान सुन्दर प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला विकास अधिकृत श्री शान्ता पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला विकास समिति चितवनका योजना अधिकृत श्री रामहरि नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नारायण रञ्जित कार्ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जीविस चितवनका योजना अधिकृत प्रकाश पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सभापति श्री रूपनराज घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले रत्ननगर अध्यक्ष श्री बद्रीनाथ घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्र चितवन सह इन्चार्ज एवं रत्ननगर इन्चार्ज श्री कञ्चन खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राप्रपा चितवनका सहसचिव श्री हरिहर पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीराम मन्दिरका संस्थापक अध्यक्ष श्री हरिबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वैदिक प्रज्ञा प्रतिष्ठान नेपालका संरक्षक एवं गुरुकुलका संस्थापक श्री कृष्ण प्रसाद पण्डित कृष्ण प्रसाद दुवाडीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्डा उत्पादक सङ्घ केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। मत्स्य व्यवसायी सङ्घ केन्द्रीय अध्यक्ष श्री अम्बिका प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सिटिभिटीका केन्द्रीय बोर्ड सदस्य श्री ऋषि प्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। खानेपानी तथा श्री ऋषिराम वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हेल्प सोसाइटीका उपाध्यक्ष श्री रमेश बाबु कट्टेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र रत्नगरका अध्यक्ष श्री भूपेन्द्र प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योगपति एवं समाजसेवी सुरेन्द्र पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जयमंगला बजार व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र कुमार बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जयमंगला बहुमुखी कलेजका अध्यक्ष श्री विश्वनाथ खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै चिम्नी व्यवसायी सङ्घका अध्यक्ष श्री नारायण सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पञ्चकन्या उच्चका प्राचार्य श्री धनप्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी उपशाखा पञ्चकन्याका सभापति श्री ऋषिराम आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पञ्चकन्या सामुदायिक वनका अध्यक्ष रामबाबु श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष वीर प्रसाद आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सामूहिक साकोसका अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै दाजुबहिनी कृषि सहकारी संस्थाका अध्यक्ष श्री हरिबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अग्रज महिला विकास साकोसका अध्यक्ष श्री सङ्गीता भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्वागत साकोसका अध्यक्ष लोकनाथ लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासङ्घ नारायणी अञ्चल सदस्य श्री गीता धमलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युवा क्लब जयमंगलाका अध्यक्ष अजित चौरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वीरबहादुर पाखरिनज्यू, लोकनाथ घिमिरेज्यू उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एसियन पेन्ट्सका गुणराज खनालज्यू, त्यस्तै टाटा पेन्ट्सका सुजन खनालज्यू, स्यान्डविच होम सोल्युसनका सूर्य नेउपानेज्यू, युनिभर्सल होम एन्ड होटल एसोसिएसनका श्री त्रिलोचन सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूहरू म क्रमशः नाम पढेर सुनाउँछु, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विनोद कुमार श्रेष्ठ, पुष्प कुमार पिया, धरेल इँटा उद्योग, नारायण प्रसाद सापकोटा, गणेश गुरुङ, जगन्नाथ नेउपाने, निरञ्जन थापा, खगराज सापकोटा, कमलचन्द्र खनालज्यू, बुद्धिराज ओझा, चेतनारायण सापकोटा। सम्पूर्ण दाता महानुभावहरूको नाम म पढेर सुनाउँछु, यथास्थानमा आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु। श्री ठाकुर प्रसाद लामिछाने, हरिबहादुर खड्का, चिरञ्जीवी मरठा, श्रीमती खिलकुमारी दुवाडी, भेषराज दुवाडी, मोहनबहादुर भण्डारी, श्यामकृष्ण बगाले, दयाराम कण्डेल, चितवन उद्योग सङ्घ परिवार, लक्ष्मीप्रसाद कट्टेल, कृष्णमोहन कायस्थ, कुलबहादुर खत्री, प्रभु महतो, श्री हेमलता खड्का, श्री कृष्णबहादुर घिमिरे, कृष्णकुमारी बस्नेत, राजन भट्ट, कृष्णप्रसाद अधिकारी, शिवबहादुर थापा, श्रीमती शान्ता आचार्य, श्री शम्भु घिमिरे, सुदर्शन अधिकारी, उद्योग वाणिज्य सङ्घ भरतपुर, रामजी प्रसाद खनाल, Amrit Kumar Raj Bhandari, Badri Adhikari, Rotary Club of Ratnanagar, Padma Prasad Khanal, Sabitra Subedi, Tej Prasad Aryal, Rishiram Adhikari, Sabin Neupane, Rajendra Prasad Tiwari, Goganmaya Bhantana, Rikta Kumari Pant, Kamalchandra Sumitra Khanal, Lakshmi Devi KC, Parshuram Ghimire, क्षेत्रीय होटल सङ्घ सौरा, माननीय सांसद एकनाथ ढकाल, सेवक प्रसाद लामिछाने, हरिबहादुर थापा लाई नै पुनः जोड्न गइरहेको छु। ध्रुवराज खनाल लगायतको सम्पूर्ण पत्रकार टिमलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आयोजक कमिटी यहाँहरूलाई धन्यवादका साथ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका कार्य समितिका सदस्य श्री चिरञ्जीवी घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। भगवती घिमिरे, भगवती कण्डेल लगायत हिन्दू नारी जागरणका आमा दिदी बहिनीहरूलाई हाम्रो प्रमुख अतिथिज्यूहरू लगायत उपस्थितमा ब्याज वितरण गरिदिनको लागि म हिन्दू नारी हाम्रो समयले पनि अलिक नेटो काटिसकेको छ, त्यसैले कार्यक्रमलाई म अलिक हतारमा सञ्चालन गर्न गइराखेको छु। यो आसन ग्रहणको क्रममा मर्यादा क्रम तलमाथि पक्कै भयो। यो अन्जान उद्घोषक भनेर मलाई यहाँहरूले क्षमा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म वातावरणीय अनुकूल बनाउँदै प्लास्टिक जन्य वस्तुहरूलाई निरुत्साहित गर्दै हामीले अक्सिजन प्राप्त गर्न पाउने बोट बिरुवा हामीले पिपलको पातमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई मात्र लेखेर त्यो स्वागत स्वरूप ब्याज।
भक्तिका साथ म यहाँहरूका माझ वैदिक प्रज्ञा प्रतिष्ठान श्रीराम वैदिक संस्कृत गुरुकुलमको संस्थापक 2062 सालमा औपचारिक विधिवत दर्ता गरी वैदिक संस्कृति, वैदिक साहित्य, वैदिक संस्कार परम्पराहरूको जगेर्ना गर्नका लागि औपचारिक रूपमा त्यसलाई प्रचार प्रसार गर्नका लागि वेदोक्त हामी सम्पूर्ण सनातनी हिन्दूहरूको आस्था र संस्कृतिको धरोहरको रूपमा रहेका वैदिक साहित्यहरूको पठन पाठन र तिनै साहित्यहरूभित्र रहेका अनमोल रत्नहरूलाई समाजमा ल्याउने दीर्घकालीन गुरु योजनाका साथ यो संस्था स्थापना भएको थियो। संस्थाले एक वर्षको अवस्था पार गर्ने बित्तिकै 63 सालको श्री पञ्चमीको पावन अवसर पारी श्रीराम वैदिक संस्कृत गुरुकुलम श्रीराम मन्दिरको प्राङ्गणमा, श्रीराम मन्दिरको काखमा भगवान श्रीरामको मूल मन्त्रलाई गुरुकुलको नामाकरणमा सुरुमा नै राखी श्रीराम वैदिक संस्कृत गुरुकुलमको नामबाट नेपाल सरकार शिक्षा मन्त्रालयको पाठ्यक्रममा नेपाल सरकारद्वारा निर्देशित संस्कृत वेद विद्याश्रमको पाठ्यक्रममा सञ्चालन हुने गरी वैदिक सनातन धर्मको संस्कृतिको परम्परालाई, सनातनको मूल मर्यादालाई, वेदोक्त विधि विधानलाई संरक्षण गर्ने गरी धार्मिक शिक्षालयको रूपमा यसले औपचारिक रूपमा सार्वजनिक शैक्षिक गुठीको विधानका माध्यमबाट स्वीकृति प्राप्त गरी कार्यक्रम सञ्चालन गर्न थाल्यो। 2064 को वैशाखबाट शैक्षिक सत्र सुरु भएदेखि नै श्रीराम वैदिक संस्कृत गुरुकुलम त्यो बेला जुन बेलामा एक मुठी अन्न प्राप्त गर्ने स्रोत नभएको परिस्थितिमा आजीवन दाता, मुष्टिदाताका रूपमा यसै समाजमा रहेका यहाँहरूकै घर दैलोमा एउटा जोगीकै शैलीमा अलख निरञ्जन एक मुठी चामल दैनिक रूपमा दिने इच्छा व्यक्त गर्नुहोस्। अझै पनि छैन। जे होस्, वैदिक प्रज्ञा प्रतिष्ठान वेदोक्त संस्कृतिको जगेर्नाका लागि सामान्य संस्कृत शिक्षा त जहाँ तहीँ छ, नेपाल सरकारले विभिन्न ठाउँमा संस्कृत विद्यालयहरू स्थापना गरेको छ। विद्या भन्ने हेतुका साथमा हामी सबैका माझमा पुग्यौँ, सबै सम्प्रदायमा आबद्ध हुनुभएकाहरूका घर घरमा पुग्यौँ, सबैका तर्फबाट मुष्टिदान आह्वान गर्यौँ, सबैले यस कार्यक्रममा अग्रसर हुनका लागि आह्वान गर्यौँ। त्यही फलस्वरूप यो कार्यक्रम अगाडि बढ्दै बढ्दै अहिले पूर्व मध्यमाको परीक्षाको सङ्घारमा, परीक्षाको मूल प्रवेशद्वारमा हाम्रा विद्यार्थीहरू आइपुगेका छन्। चैतको 3 गतेदेखि पूर्व मध्यमाको परीक्षा सञ्चालन भइरहेको छ। यो लामो परिस्थितिलाई 62-61 सालदेखि आफ्नै नेतृत्वमा आफै संस्थापक भई आफ्नै नेतृत्वमा सञ्चालन गर्दै आइरहेकोमा अलिकति शारीरिक कारणले, विभिन्न कारणले आफू थाकेको महसुस गरी गत सालको साधारण सभामा यो दायित्वलाई तपाईहरूकै माझमा सुम्पिएको थिएँ। तपाईहरूको माझमा सुम्पिसकेको त्यो दायित्वलाई फेरि तपाईहरूले संरक्षकको एउटा जिम्मेवारी बोझ थपिदिएर मूल कार्यक्षेत्रको जिम्मेवार वहन गर्ने कार्य समिति चयन गर्नुभयो, जसबाट म आफै ज्यादै खुसी भएँ, ज्यादै खुसियाली आफ्नो मनमा आयो, अपार आनन्द भयो। गुरुकुलले 12 वर्षको अवधिमा गर्न नसकेको भौतिक विकास निर्माणका लागि वर्षदेखिको स्रोतका आधारमा जुटेको 25-26 लाख अक्षय कोषमा यही वर्षको यज्ञको शेषमा यज्ञमा संकल्प गर्ने दाताहरूको वर्तमान अध्यक्ष लगायत अक्षय कोषमा राख्न चाहने दाताहरूको आधारबाट 51 लाखको अक्षय कोष खडा भएको छ।
गर्दछु। त्यस्तै श्रीमती कान्ता अधिकारी, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र समितिको सदस्य म हरिमाया पौडेल आमालाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै महिलाहरू सहभागी भएर सञ्चालन गर्नुभएको यो एउटा संस्था हो भन्न चाहन्छु। अब हाम्रो आजको कार्यक्रम निर्धारित कार्यक्रम अनुसार हाम्रो यो वैदिक प्रज्ञा प्रतिष्ठान नेपालको 11औं साधारण सभाको समुद्घाटन गर्ने कार्यक्रम छ। यो समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर गर्ने कार्यक्रम छ। म आजका हाम्रा प्रमुख अतिथि माननीय सांसद श्री शेषनाथ अधिकारीज्यूलाई पानसमा बत्ती दीप प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनु विप्रासे माहि देवहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद। 11औं वार्षिक साधारण सभा एवं यस श्रीराम मन्दिर तथा श्रीराम वैदिक संस्कृत गुरुकुलमको यस परिसरमा गुरु योजना अनुरूप बन्न गइरहेका हवनकुण्ड, त्यस्तै सटर कवलहरू, छात्रावास भवन शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रमको बारेमा जानकारी गराइदिन हुन, कार्यक्रमको उद्देश्य प्रकाश पारिदिनु हुन म यस वैदिक प्रज्ञा प्रतिष्ठान नेपालका अध्यक्ष एवं यस आजका कार्यक्रमका सभापति श्री भेषराज दुवाडी सरलाई हार्दिक अनुरोध गर्दछु।
बाट करिब 1.25 करोड रुपियाँ आर्थिक सङ्कलन हुन गएको कुरा हामीले अघिल्लो खर्च सार्वजनिक कार्यक्रममा जनाइसकेका छौँ र त्यो मध्ये करिब 25 लाख रुपियाँ अक्षय कोष बाबत उठेको छ भने र 20 लाख रुपियाँ करिब खर्च भएको छ र अब हामीसँग करिब 80 लाख रुपियाँ यो गुरुकुल र राम मन्दिर सञ्चालन एवं निर्माणमा खर्च गर्न नसक्ने अवस्थामा रहेको छ र सो मध्ये केही रकमहरू उठ्ने क्रममा पनि छ, जसले गर्दाखेरि हामीले अहिले यो निर्माणका लागि गुरु योजना पेश गरेको भवन जुन 8वटा सटर र 12वटा कक्षाको कोठा र 8वटा कोठा चाहिँ छात्रावासको कोठा र चाहिँ त्यो छात्रावासभन्दा माथिको चाहिँ हामीले अफिस लगायत यो धार्मिक सभा, सानो सभा हल, गुरुकुलको चाहिँ अफिस र चाहिँ वैद्य यो वेद विज्ञानको चाहिँ ल्याब लगायतको लागि चाहिँ के अरे सञ्चालनका लागि चाहिँ त्यो सोचेका छौँ भने अहिले आएर 8वटा सटर कवच चाहिँ हामीले मासिक रूपमा चाहिँ यो गुरुकुल सञ्चालनका लागि चाहिँ मासिक सञ्चालन खर्चलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले 8वटा सटर कवच बनाएका छौँ। र आज रत्ननगर नगरपालिकाका कार्यकारी प्रमुखज्यू यहीँ हुनुहुन्छ। हामीले विशेष कारणवश हिजो यो चाहिँ नक्साको चाहिँ डिटेल आउन बाँकी रहेको हुँदाखेरि हामीले अगाडि नै नगरपालिकामा पेश गरेर मात्रै शिलान्यास गर्ने कार्यक्रम थियो र यो कुरा चाहिँ म कार्यकारीज्यूलाई विनम्र अनुरोध गर्दछु। यो हिजो बेलुकी चाहिँ यसको सम्पूर्ण नक्सा र स्ट्रक्चर डिजाइन समेत सम्पूर्ण बेलुकीखेर तयार भएको हुँदाखेरि हामी यसलाई चाहिँ भोलि पेश गर्ने गरी अलिकति हजुरसँग अनुमति मागेर यसलाई चाहिँ एक दिन अगाडि नगरपालिकामा पेश गर्नभन्दा एक दिन अगाडि शिलान्यास गर्दैछौँ। आज सायद जुटिसकेको र इन्जिनियरको पाटोमा अलिकति ढिलो भएको कारणले गर्दाखेरि त्यो चिज प्रक्रिया पुर्याउने कुरामा आज शिलान्यास मात्रै भएको हो। बाँकी 15 दिने सूचनापछि मात्रै हामी टेन्डर लगायतका अरू चिजहरू आह्वान गर्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन पनि चाहन्छु र कमी कमजोरी भएकोमा एक्सक्युज गर्न पनि चाहन्छु। र यो अहिले गरेको मास्टर प्लानको अनुमानित 3 करोड 17 लाख रुपियाँ चान्चुन चाहिँ यसको चाहिँ टोटल फिनिसिङ गर्दाखेरि अनुमानित खर्च चाहिँ अहिले इन्जिनियरको इस्टिमेट अनुसार 3 करोड रुपियाँ निस्केको छ, जुन हवन कुण्ड सहित छ। जसले गर्दाखेरि यो अहिले बन्ने बिल्डिङ अत्याधुनिक रूपमा अहिले करिब यो नगरपालिकाको मापदण्ड अनुसारको 2 तला ढलाई र 1 तलाको चाहिँ ट्रस हुनेछ र यो भूकम्प प्रतिरोधी हिसाबले चाहिँ यसको डिजाइन गरिएको छ, जसले गर्दाखेरि यति ठुलो बिल्डिङ यो क्षेत्रमा हामीले बनाउन सक्यौँ भने यो साँच्चै एउटा संस्कृत विद्यापीठको रूपमा अगाडि बढाउँदै रहँदा र यी बनेका बिल्डिङहरू भोलि पुरानो हुने अवस्थामा पनि हामीले एउटा यसलाई चाहिँ राम्रोसँग चाहिँ उपभोग गर्न सक्ने अवस्था छ। र यो बाँकी हामीले चाहिँ यो बिल्डिङ निर्माणका लागि करिब 80 लाख रुपियाँ हामीसँग छ र अरू नपुग पैसाहरू चाहिँ हामीले सांसद कोषमा हाम्रा प्रत्यक्ष निर्वाचित सांसद श्री शेषनाथ अधिकारीजीसँग धेरै आश गरेका छौँ र त्यसै गरी हाम्रो सांसदज्यू यहाँ सावित्री चौधरीजी हुनुहुन्छ र अरू धेरै सांसदज्यूहरूलाई मैले आज बोलाएको थिएँ, काशीनाथ अधिकारीजी हुनुहुन्छ र अरू पनि सांसदज्यूहरू भएको हुँदाखेरि हामीले उहाँहरूलाई अनुरोध गर्ने र निवेदन गर्ने चाहिँ जमर्को गरेका छौँ। शिक्षा कार्यालयबाट चाहिँ सिफारिस गरेर शिक्षा मन्त्रालयमा पनि हामीले फाइल पठाएका छौँ र त्यसै गरी स्थानीय विकास अधिकारीज्यू पनि यहीँ हुनुहुन्छ। जिल्ला विकास समिति मार्फत पनि केही सहयोगको आश गरेका छौँ र रत्ननगर नगरपालिका त जुन चिज रत्ननगर नगरपालिकामै बन्दैछ भने रत्ननगर नगरपालिकाबाट धेरै आश गर्ने कुराहरू छन् र त्यसै गरी छिमेकी नगरपालिकाहरू राप्ती नगरपालिका, कालिका नगरपालिका र खैरेनी।
नगरपालिकासँग पनि, किनभने यो हाम्रो यो संस्कृत विद्यापीठ यो पूर्व चितवनमा चितवनकै एउटै मात्रै भए तापनि विशेष गरी पूर्व चितवनको चाहिँ यो महत्त्वपूर्ण धरोहर भएको कारणले गर्दाखेरि पूर्व चितवनका सरकारी, गैर सरकारी र उद्योगी, व्यवसायी, चन्दादाता, सहयोगी जसले सहयोग गरेर आज हामी यत्रो हलमा कार्यक्रम गर्न सकेका छौँ भने 2 वर्षभित्रमा यो बिल्डिङ हामीले तयार गर्ने चाहिँ सोच राखेका छौँ र त्यही अनुसार अगाडि बढेका छौँ। र अहिले आएर करिब 50 जना बटुकहरू देशका विभिन्न दुर्गम स्थानबाट निम्न आय स्रोत भएका बुवाका छोराहरू हाम्रो धर्म संस्कृति यो पूर्वीय सभ्यताको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नको लागि यो संस्थाले ठुलो योगदान पुर्याउनेछ भन्ने कुरा हामीले आश लिएका छौँ र त्यही अनुरूपमा हामीले कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि आज हामीसँग करिब 500-600 जना मुठीदाताहरू हुनुहुन्थ्यो र यसपालिको धनधान्याञ्चल महायज्ञमा हामीलाई 5000 भन्दा बढी सहयोग गर्ने दाताहरूलाई हामीले स्वतः रूपमा आजीवन सदस्यको रूपमा चाहिँ परिणत गरेर उहाँहरूलाई पनि मुठीदान गरिदिनु हुनलाई चाहिँ अनुरोध गरेका छौँ। जसले गर्दाखेरि म आज यो फ्लोरबाट अनुरोध गर्न चाहन्छु, हामी कोही मुठीदानबाट छुटेका छौँ भने भोलिदेखि नै मुठीदानमा सम्मिलित हौँ र चाहिँ भइरहेका छौँ भने अरू छरछिमेकलाई पनि यसलाई आह्वान गरेर यो एउटा संस्थालाई दिगो रूपमा चाहिँ चल्न सक्ने एउटा आधार भनेको मुठीदान रहेछ, जसले गर्दाखेरि एक मुठी खानालाई पकाउन छुट्याएको अनाज छुट्याएर यत्रो संस्था चल्दो रहेछ र यत्रो विद्यार्थीहरूले एउटा आरामसँग एउटा होस्टेलमा बसेर पढेर आफ्नो चाहिँ भविष्य सुनिश्चित गर्न पाउँदो रहेछन् भने हामीले किन दान नगर्ने भन्ने हिसाबले मुठीदाताको सङ्ख्या बढाउन आह्वान गर्दछु। र समयको धेरै बितिसकेको छ, हामीले भवन शिलान्यास गर्ने कार्यक्रम अब गर्नुपर्ने भएको हुँदाखेरि आज म यति भन्दै आजको चाहिँ हाम्रो चाहिँ यस कार्यक्रममा समय दिएर प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आमा बुवाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा पत्रकारज्यूहरूसहित सम्पूर्णमा म पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ राख्छु। ओम स्वस्ति।
धन्यवाद आजका सभाध्यक्ष एवं यस वैदिक प्रज्ञा प्रतिष्ठान नेपालका अध्यक्ष श्री भेषराज दुवाडी सर। अब म आसन ग्रहणलाई जोड्न चाहे।
जम्मा टोटल 1 करोड 29 लाख। अस्ति नै पेश गरेको 1 करोड 28 लाख थियो, अहिले 1 करोड 29 लाखको हिसाब आएको छ धान्य धानाञ्चल पर्व। अब यो खर्च चाहिँ अस्तिकै यथावत भएको हुनाले मैले पढिनँ। गत 73 आय म पढेर सुनाउँदैछु। आजीवन सदस्य अन्यबाट प्राप्त रकम 67,210, धान्य पूर्णिमाबाट 7,23,342, रत्ननगर नगरपालिकाबाट अनुदान 50,000, मुठीदानबाट 2,69,581, निर्माणको लागि 2,22,326, जिल्ला शिक्षा कार्यालयबाट 10,02,000, ब्याजबाट 1,24,547, अक्षय कोषबाट 50,010, कृषि विकास बैङ्कबाट झिकेको 4 लाख, जीविसबाट 1,47,750, संसद विकास कोषबाट 97,950, जम्मा रकम 32,14,751। अब म खर्चतर्फ। तलब 6,43,200, धान्याञ्चल खर्च 9,605, खाद्यान्न खर्च 3,10,194, लेखा परीक्षण शुल्क 15,000, परिवहन खर्च 8,430, खानेपानी 5,094, टेलिफोन 3,584, मसलन्द 19,503, इन्धन 42,955, साइकल मर्मत 36,460, नवीकरण 9,211, कपडा 17,290, कुचो 4,700, मर्मत सम्भार 2,10,452, छपाई 12,417, भाडाकुँडा 28,075, भ्रमण 5,000, यज्ञ खर्च 3,45,527, राम मन्दिर सहयोग 10,000।
अनि अर्को छ निर्माणको लागि खर्च भएको हार्डवेयरलाई 5094, इलेक्ट्रिकल सामान 8841, निर्माणमा 2,80,185, रेलिङ 62,850, निर्माण ठेक्का 1,80,237, ग्रिल 45,850, इँटा 36,000, बालुवा 40,000 गर्दाखेरि 6,59,057 रुपियाँ छ। 656, 15,911, बैंक मौजा 37,81,178 7 पैसा, जम्मा गरी 64,75,745 7 पैसा भएको बेहोरा अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार सबैलाई।
धन्यवाद। यस संस्थाका कोषाध्यक्ष आदरणीय दाइ कृष्णमोहन कायस्थज्यू, सचिवज्यूको प्रतिवेदनमा प्रस्तुत गर्नेछु। अब हाम्रो महत्त्वपूर्ण कार्यमा आइपुगेका छौँ हामी। फाइनेन्सियल ज्ञान महायज्ञबाट सङ्कलित दान रकमबाट जुन यो संस्थाले लिएको उद्देश्य, यसको लक्ष्य जुन राखेको थियो त्यो अनुसार बन्न गइरहेका हवनकुण्ड, सटर कबलहरू र छात्रावास भवनहरूको शिलान्यास गर्ने कार्यक्रम छ। म आदरणीय पण्डित कृष्णप्रसाद दुवाडी सरलाई त्यो तयारी व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दै शिलान्यास कार्यक्रममा सम्पूर्ण विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यू माननीय सांसद शेषनाथ अधिकारीज्यूको बाहुलीबाट शिलान्यास हुने कार्यक्रम आइपुगेको छ।
भर्याङ लडिएला भनेर यसो मेसिन भए सहिलो पन्खान गर्छु।
ल दिदीलाई हो। भेषराजी हो, दिदीलाई त्यहाँ पढिदिई कसेर बसाउनु।
त्यसमा थप इँटा थप्नको लागि हजुरहरूले यति ठुलो स्कुलको भवन डिजाइन गरिसक्नु भएको छ, सपना देखिसक्नु भएको छ। साँच्चीकै अघि त्यहाँ चाहिँ कार्यक्रम भइराख्दाखेरि बटुक भाइहरूले चाहिँ स्वस्ति धुन पढिराख्दाखेरि त्यस पछाडि माननीयज्यूले त्यहाँ चाहिँ शिलान्यास गरिराख्दाखेरि हामीले नमस्ते गरेर चाहिँ त्यही भवन सम्झिरहेका थियौँ। हाम्रो मानस पटलमा, स्पेसली मेरो मानस पटलमा त्यही भवन चाहिँ सम्पन्न भएको चाहिँ सम्झिरहेको थिएँ र सायद 2 वर्ष 3 वर्षभित्र त्यो भवन अवश्य सम्पन्न हुने नै छ। र नगरपालिका र यो संस्थाको बिचको सहकार्य कुरा गर्ने भने यो गर्दाखेरि यो संस्था भनेको हाम्रो नगरपालिकाभित्र बनेको संस्था भएको कारणले यो हाम्रै संस्था हो र हामीले यसभन्दा अगाडि पनि धेरै ठाउँमा चाहिँ सहयोग गर्दै आइरहेका छौँ। र आजको यस समारोहमा म के कुरा गर्छु भने यो संस्थाले जुन चाहिँ विशेष गरेर हिन्दू धर्म संस्कृति जोगाउनको लागि यत्रो ठुलो प्रयास गरिरहेको छ, गुरुकुलम मार्फत चाहिँ हाम्रा बटुकहरूलाई शिक्षा दिएर हिन्दू धर्मको एउटा दूतको रूपमा विकास गर्न खोजिरहेको छ र स्पेसली धार्मिक सहिष्णुता विकास गर्न खोजिरहेको छ। त्यो हाम्रो रत्ननगर नगरपालिकाको लागि मात्रै होइन, यो क्षेत्रमा रहेका सबै नगरपालिका अथवा यो क्षेत्रमा रहेका सबै बाबा चाहिँ जिल्लावासीहरू नगरवासीहरूको लागि चाहिँ यसले ठुलो योगदान गर्नेछ। त्यस कारणले नगरपालिकाले सहयोग गर्ने सन्दर्भमा म के भन्छु भने यसमा हाम्रो रत्ननगर नगरपालिकाको अपनत्व त छँदैछ, त्यो सँगसँगै यहाँ वरिपरि भएका नगरपालिकाको पनि यसमा अपनत्व हुनु जरुरी छ। यहाँ हाम्रो चाहिँ खैरेनीको चाहिँ हाकिम साहब, राप्ती नगरपालिकाको हाकिम साहब, कालिका नगरपालिकाको हाकिम साहबहरू त आउनु भएको छैन, नआए पनि उहाँहरूलाई म के एउटा सन्देश दिन चाहन्छु भने यो राम मन्दिरले यो गुरुकुलमले चाहिँ उत्पादन गर्ने चाहिँ बटुकहरूबाट हुने शिक्षा यो हाम्रो धार्मिक सहिष्णुता बढाउनको लागि स्पेसली चाहिँ धर्म र संस्कृति जोगाउनको लागि खेल्ने भूमिका रत्ननगर नगरपालिकाको लागि मात्रै होइन, सबै नगरपालिकाको भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म रत्ननगर नगरपालिकाले चाहिँ सहयोग गर्ने कुरा छ, हामी आफूले चाहिँ अपनत्व लिइसकेको अवस्थामा मैले धेरै चाहिँ कुरा गर्नु पर्दैन। यसभन्दा अगाडि तपाईँहरूले धन धान्याचलमा आएकोले गर्दा पनि हामीले चाहिँ सहयोग गरेका छौँ, त्यसमा पनि हामीले भावना जोडेका छौँ, हामी तपाईँहरूसँग नजिक छौँ भनेर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई महसुस गराउने प्रयास गरेका छौँ। त्यस पछाडि म तपाईँहरूलाई अहिले के कुरा गर्दछु भने भर्खरै मात्रै तपाईँहरूले यो चाहिँ ठुलो भवनको नक्सा चाहिँ यहाँ चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। त्यत्रो ठुलो नक्सालाई त्यसलाई चाहिँ एउटा प्रक्रियामा लगेर पास गरेर तपाईँले काम सुरुवात गर्नुपर्ने हुन्छ। नेपाल सरकारका विभिन्न मापदण्डहरू चाहिँ पालन गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यसलाई यो भवनको सहयोगको लागि कहाँबाट सुरुवात गर्न चाहन्छु भने सुरुमा नक्सा पास गर्दादेखि नै नक्सा पासमा लाग्ने दस्तुर छुट गरेर तपाईँहरूलाई सहयोगको सुरुवात गर्न चाहन्छु। अघि नै म एकछिन हाम्रो रूपनजी, हाम्रो त्यस पछाडि माओवादी केन्द्रको प्रतिनिधिज्यू पनि आउनु भएको थियो, उहाँहरूसँग पनि एकछिन हामीले ठट्यौली कुरा गऱ्यौँ। के कुरा गऱ्यौँ भने अब बिस्तारै चाँडै नै हाम्रो चाहिँ स्थानीय निर्वाचन हुँदैछ। अब आजै मैले धेरै सहयोग बोलिदिइहालेँ त भोलि आएर आउने मेयरहरूले के सहयोग बोल्ने, उहाँले त्यसबाट धेरै कुरा नबोल्नु है, म हामी पछि पैसा पछि बढाउँला भनेर भन्नुभएको थियो होइन। त्यस कारणले म धेरै कुरा त म बोल्दिनँ, तैपनि त्यो सुरुवात मैले चाहिँ नक्सा पासबाटै सुरुवात गर्छु। यसभन्दा अगाडि पनि धेरै सहयोग गरिसकेका छौँ र यसका हरेक चाहिँ प्रक्रियामा 2 वर्ष 3 वर्षसम्म लाग्ने प्रक्रियामा हरेक परिषदमा केही न केही बजेट छुट्याउने चाहिँ तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। र आजको यस समारोहमा, यो भव्य समारोहमा तपाईँहरूको चाहिँ 11औँ वार्षिक साधारण सभा पनि छ। त्यो 11औँ वार्षिक साधारण सभाले तपाईँहरूको एउटा चाहिँ सक्षम नेतृत्व जुन हिजोदेखि भेषराज दाइले गर्दै आउनु भएको छ, उहाँ नै अथवा उहाँभन्दा राम्रो चाहिँ नेतृत्व चाहिँ ए हुँदैन हुँदैन, ए नीति मात्रै पारित गर्ने हो, ए ल ठिक छ, ल त्यसो भए केही त नीतिहरू त चाहिँ के गर्छ नि, राम्रा राम्रा नीतिहरू तपाईँहरूले पारित गर्नुहोस् र यो चाहिँ शिलान्यास भएको भवन छिटोभन्दा छिटो चाहिँ समापन होस्, त्यसको शुभकामना दिँदै
रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृत आदरणीय सर घाँसीराम गैरेज्यू, यस संस्थाको उज्जवल भविष्यको कामना र सहयोगका हातहरू फैल्याउने प्रतिबद्धता जाहेर गरेर जानुभएकोमा अब त्यस्तै शुभकामना मन्तव्य राखिदिनको लागि म स्थानीय विकास अधिकारी श्रीमान कृष्णप्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विश्वमा नै हामी अतिक्रमणको अवस्थामा गइराखेको अवस्था छ। हिजो हाम्रा पिता पुर्खाहरूले जुन आस्था विश्वास यसमा थियो, त्यो बिचमा अलिकति क्रमशः घट्दै गइराखेको अवस्था थियो। मलाई सम्झना छ, मैले मेरो पालामा संस्कृत पढ्थ्यौँ हामी। 7 कक्षासम्म मैले पनि संस्कृत सामुदायिक विद्यालयमा पढ्दा संस्कृत पढाइन्थ्यो, संस्कृत मैले पनि पढेँ। तर अहिले सामुदायिक विद्यालयहरूमा त्यो संस्कृत विषय हटाइएको छ। तर जर्मनीमा, युरोपका देशहरूमा संस्कृत विषय पढाइन्छ। त्यहाँ चाहिँ यो संस्कृत विषय पढ्ने मान्छेको स्वर चाहिँ अत्यन्त प्रष्ट हुने, क्लियर हुने, त्यसको धेरै महत्त्व को कारणले पश्चिमी देशहरू, युरोपका देशहरूमा संस्कृत अहिले महत्त्वका साथ पढाइन्छ, तर हाम्रोमा चाहिँ घटाउँदै गइराखेको अवस्था छ। र हामीले पनि यसलाई चाहिँ महत्त्व दिनुपर्छ। अहिले त्यो हामी सर्वसाधारणहरू, हामी सबैबाट यो उत्साह, यो जाँगर अहिले बढेर आएको मैले महसुस गरेको छु। सफल हुनुहोस् र यो विद्यापीठ, संस्कृत विद्यापीठ चाँडै नै सम्पन्न होस्, गुणस्तरीय भवन निर्माण होस्, यो शिक्षा सदा रूपमा अघि बढोस् र संस्कृत शिक्षाको, वैदिक शिक्षाको यो रत्ननगर नगरपालिकाको यो ठाउँ एउटा केन्द्र हुन सकोस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आजका अतिथि एवं स्थानीय विकास अधिकारीज्यू। अब म शुभकामना मन्तव्यको लागि आजको यस गरिमामय सभाका विशिष्ट अतिथि एवं माननीय सांसद श्री सावित्री चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। गुरुकुलहरूसँग पनि र हाम्रो माननीय अतिथिज्यूले चाहिँ हामीहरू सल्लाह भएको छ। हाम्रो माननीयज्यूले जे बोल्नुहुन्छ हामी सल्लाह भएर बोल्छौँ र त्यस कारणले उहाँले जे बोल्नुहुन्छ त्यसको पनि म सहभागी र सहमति छु भन्दै म बिदा हुन्छु। धन्यवाद, शुभकामना, मङ्गलमय।
धन्यवाद माननीय सांसद सावित्री चौधरीज्यू।
म यस आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिले हामी हिन्दू धर्मावलम्बी, हामीले ईश्वरलाई मान्छौँ। नास्तिकता होइन हाम्रो, आस्तिकता हाम्रो धर्म हो। भगवानले हामीले चिताएको पुरा गर्नेछन् भन्ने विश्वास गर्दछु। वास्तवमा यो संस्कृत गुरुकुलम हिन्दू धर्मको विशद व्याख्या जुन भाषामा उल्लेख भएको छ, संस्कृत भाषा, त्यो संस्कृत भाषा सिकाउने पाठशाला विद्यालयको रूपमा स्थापित छ, जसले अघि नै स्थानीय विकास अधिकारीले भन्नुभयो, संस्कृत पढ्नेको शब्द उच्चारण बोली स्पष्ट हुन्छ। विश्वले त्यसलाई अब अनुकरण गर्दैछ बोल्न सिक्नका लागि, स्पष्ट बोल्न सिक्नका लागि। अरूको भाषा लरबरी जस्तो हुन्छ, संस्कृत भाषा स्पष्ट देखिन्छ। त्यो भाषा पढ्नका लागि भाइहरूलाई थाहा छ, सबभन्दा पहिले लघु सिद्धान्त कौमुदी पढ्छन्। भाइहरूले पढ्नु भएको छ कि छैन? पढेको छ? नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदीं ऐगुण होइन त। यसरी चाहिँ नि यो संस्कृत भाषाको चाहिँ नि सुरुवात हुन्छ। संस्कृत भाषामा धेरै ठुलो दर्शन पनि छ, धार्मिक दर्शन मात्रै होइन, आध्यात्मिक दर्शन छ। जीव के हो, जगत के हो, मृत्यु के हो, जीवन के हो, प्राण के हो, यावत यावत कुराको विशेष व्याख्या छ। जुन कुराको व्याख्याहरू धर्ममा त्यति हदसम्म छैन भनेर भन्छ, म त्यसको ज्ञाता त होइन। हाम्रो पूर्वीय दर्शन, जुन दर्शनले संस्कृत भाषालाई आफ्नो आधार बनायो, त्यो भाषा अब बिलाएर जाने हो कि हराएर जाने हो कि बिर्सिएर जाने हो कि। हाम्रो वेद जहाँ अघि स्वस्ति वाचन गरे, स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषाः भनेर चाहिँ जो भाइहरूले चाहिँ नि जो स्वस्ति वाचन गरे, यो वेदको उच्चारण। द्यौः शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति भनेर यी सारा सब चाहिँ नि यो यति ठुलो मूल्यवान मन्त्र वेदले चाहिँ नि सिकाएको छ, भनेको छ। यो बिर्सेर जाने हो कि हराएर जाने हो कि भन्ने जुन त्रास हो, त्यो त्रास मेट्नका लागि यो संस्कृत गुरुकुलमको स्थापना भएको छ भनेर सम्झनेछ। त्यस कुरामा तपाईँ हामी र यी भाइहरूले चाहिँ नि सहयोग पुर्याउँदैछौँ। त्यस कारणले यो संस्था सञ्चालन गर्नका लागि हाम्रो भरपुर प्रयत्न जरुरी छ, सहयोग जरुरी छ, सरकारको सहयोग पनि त्यत्तिकै जरुरी छ। अहिले विश्वमा चलेको चाहिँ नि परिस्थिति अनुसार अङ्ग्रेजी पढ्नु अत्यन्त आवश्यक भइसक्यो, विभिन्न सामाजिक शिक्षाहरूको कुरा धेरै आवश्यक भइसक्यो। त्यस कारणले सबै विद्यालयहरूमा संस्कृत पढाइन्न, तर पनि संस्कृत सबै विद्यालयभित्र पढ्न जरुरी हो। त्यसको ज्ञानका लागि, शाब्दिक ज्ञानका लागि, अर्थबोधका लागि यहाँ चाहिँ संस्कृत भाषालाई प्राथमिकता दिएर पढिन्छ, जसले दर्शन, साहित्य सारा सब कुरो जान्नका लागि मद्दत गर्छ। त्यसमा तपाईँ हामीले चाहिँ नि सहयोग गर्ने उत्साह हामीले राखेका छौँ र त्यो उत्साहले नै यो भवन पनि बनेको छ, यो मन्दिर पनि बनेको छ। अनि अहिले 10 कक्षासम्म चाहिँ नि गुरुकुलमा चाहिँ संस्कृत पढाइ भइरहेको, संस्कृत मात्रै पढाइ हुँदैन, अहिले चाहिँ नि आवश्यक सबै खालका चाहिँ नि पढाइहरू त्यहाँ हुन्छन्, सामाजिक शिक्षाहरू सबै हुन्छन्, पढाइ भइरहेको छ। यसलाई अगाडि बढाउनका लागि चाहिँ नि एउटा छात्रावास सहितको विद्यालय होइन, विद्यालयको निर्माण चाहिँ नि अहिले भर्खर त्यहाँ नक्सा थियो, 3 करोड भन्दा मास्तिरको लागतमा चाहिँ त्यो बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू। त्यसका लागि एउटाले मात्रै सहयोग गरेर साथ दिएर पुग्दैन, हामी सबै जुट्न जरुरी छ। अघि नै नगरपालिकाका कार्यकारी अधिकृत जो निर्वाचित नगर प्रमुख नभएको अवस्थामा नगर प्रमुखको समेत उहाँले दायित्व वहन गर्नुहुन्छ। उहाँले भन्नुभयो नक्सा पासको लागि लाग्ने खर्च त मैले अहिले मिना गरेँ, नक्सा पास गर्नलाई पनि थुप्रै लाग्छ, सजिलो छैन त्यो, कति लाग्छ, लाखभन्दा मास्तिर लाग्छ, लाखभन्दा मास्तिर लाग्छ। त त्यो चाहिँ नि म निःशुल्क गरिदिन्छु भनेर अहिले भनिसक्नुभयो। र सँगसँगै के पनि भन्नुभयो भने यहाँ आवश्यकता परे अनुसार चाहिँ नि म सहयोग गर्न तयार छु भने नगरपालिकाले सहयोग गर्न तयार छ भनेर उहाँले। स्थानीय विकास अधिकारी हुनुहुन्छ, स्थानीय विकास अधिकारीको पनि मानसिकता त्यही नै हो। तपाईँहरूको मत लिएर मलाई चाहिँ नि आफ्नो प्रतिनिधि तपाईँहरूले चाहिँ मत दिएर चाहिँ जो मुकर्रर गर्नुभएको छ, तपाईँहरूको प्रतिनिधिको रूपमा तपाईँहरूको कुरो मैले बोल्न जरुरी हुन्छ, तपाईँहरूको दिलको कुरो मैले गर्न जरुरी हुन्छ, किनभने तपाईँहरूकै मतले मलाई चाहिँ नि त्यो व्यवस्थापिका संसदमा पठाउनु भएको हो, सांसद भन्नुभएको, सांसद भन्ने चाहिँ नि हैसियत दिएको तपाईँहरूको मतका कारण, र त्यो तपाईँहरूको मन जे छ त्यसमा सम्भव भएसम्म त्यसको सम्बोधन हुन जरुरी छ। त्यसका
श्री भेषराज दुवाडी सरलाई हार्दिक अनुरोध गर्दछु र त्यस पछाडि हामी बन्द सत्रमा पुनः जुट्नेछौँ। कसैलाई बाहिर नगइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
विशेष गरी सांसदज्यूले चुनावका बेला भएका कारणले पनि धेरै कुराहरू, आचार संहिता लगायत धेरै कुराहरू हुन्छ। यो कार्यक्रम हामी सबैको सार्वजनिक कार्यक्रम भएका कारणले जबरजस्ती चाहिँ यो कार्यक्रम चाहिँ कोही कसैले पनि विरोध हुँदैन भनेर हामीले राखेका हौँ र त्यसले गर्दा पनि धेरै कुराहरू बोल्न अप्ठ्यारो हुने कुरा एनडिओ साहेब लगायत कार्यकारीज्यूहरू लगायत सबैलाई समस्या छ। यति बेला चुनाव घोषणा भइसकेको छ। त्यसले गर्दा हाम्रो कार्यक्रम यो अनवरत रूपमा चलिरहने कार्यक्रम भएको हुँदाखेरि चुनावसँग कुनै पनि कुरालाई प्रभाव नगरिकन हामीले राखेका हौँ र हाम्रो कार्यक्रम घोषणा हुँदाखेरि चुनाव घोषणा पनि भएको थिएन। त्यसले गर्दा फेरि पनि हामीलाई चाहिँ यो चुनावसँग यो कार्यक्रमको केही सम्बन्ध छैन भन्ने कुरा पनि प्रस्ट्याउन चाहन्छु। र जसरी उपस्थित भएर यो कार्यक्रमलाई सबैले आत्मसात गरेर आफ्नो कार्यक्रम भनेर यो क्षेत्रलाई एउटा संस्कृत विद्यापीठ र श्रीराम मन्दिरलाई, श्रीराम जय मन्दिरलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउने, धार्मिक पर्यटकीय स्थल बनाउने कुरामा ऐक्यबद्धता जनाइदिनु भयो। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म यो वैदिक प्रज्ञा प्रतिष्ठानको 11औं साधारण सभाको यो पहिलो सत्रको उद्घाटन सत्र र शिलान्यास कार्यक्रमको चाहिँ सभालाई विसर्जन गर्दै, सभा विसर्जन भएको घोषणा गर्दै अर्को कार्यक्रममा बसिदिन हुनलाई सम्पूर्ण उपस्थित आजीवन सदस्यहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्दै र फेरि पनि सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा र सफल पारिदिन सहयोग गरिदिनु भएकोमा पुनः धन्यवाद दिँदै यस सभालाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्, ओम स्वस्ति। को चाहिँ भवन निर्माणदेखि लिएर उपयोगदेखि लिएर सबै चाहिँ एउटै संस्था भएर गर्ने भन्ने भावनाका साथ हामीले प्रस्ताव गरेका हौँ। यसमा हजुरहरूले हिचकिचाउनु पर्ने कुरा पनि केही छैन। हामीले समर्थन गर्दैमा सबै हुन्छ भन्ने पनि होइन र हामीले समर्थन गरेर जाउँ, अगाडि के हुन्छ भन्ने कुरा प्रस्ताव गरेका हो। यति बुझिदिनु होला र यो विषयमा केही कन्फ्युज छ, नबुझेको कुरा केही छ भने सोध्नु पनि होला।
धन्यवाद। अब म अर्को सञ्चालक समिति अथवा कार्य समितिको अब 2 वर्षको कार्यकाल छ, त्यस पछाडि अधिवेशन हुन्छ। यो 2 वर्ष कार्यकालको लागि हामीले हाम्रो लेखा समितिमा 3 जना व्यक्तित्वहरूलाई यहाँ नाम प्रस्ताव गर्छौँ। यहाँहरूलाई त्यो विषयमा केही जिज्ञासा छ भने राखिदिनु होला, होइन भने म नाम पढ्न गएको छु। संयोजकमा जनक बाबु बस्नेत, सदस्यमा रामहरि अधिकारी र सदस्यमा सन्तोष चन्द्र घिमिरे, उहाँहरू 3 जनालाई हामीले यही आजको 11औं साधारण सभाबाट चाहिँ नाम प्रस्ताव गर्यौं र यहाँहरूले स्वीकृत गरिदिनुहुन्छ कि यस विषयमा केही जिज्ञासा छ राखिदिनु हुन अनुरोध गर्दछु। केही छैन भने ताली बजाएर यसलाई समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। अर्को 5 नम्बरमा गएँ म, गुरुकुल सञ्चालनको हिसाब किताब। यो चाहिँ हामीले पारदर्शिता होस्, जसरी हाम्रो यो वैदिक प्रज्ञा प्रतिष्ठान श्रीराम वैदिक संस्कृत गुरुकुलम श्रीराम मन्दिरले यो महायज्ञमा जे जति दान दातव्यहरू भए, नगद जिन्सीहरू भए, ती सम्पूर्णको हिसाब किताब जसरी पारदर्शी गर्यौं, सबैलाई चित्त बुझाउँदै आयौं, सबैले यसको सहर्ष स्वागत गर्नुभएको छ। त्यसरी नै हाम्रो यो गुरुकुल सञ्चालनमा पनि मुठीदाताहरूदेखि लिएर यहाँ दान गर्ने दानवीरहरूसम्म सम्पूर्ण मन्दिर व्यवस्थापन समिति, यो वैदिक संस्कृत गुरुकुलम व्यवस्थापन समिति, प्रज्ञा प्रतिष्ठान व्यवस्थापन यो समिति लगायत हामी सम्पूर्णलाई चाहिँ पारदर्शी हुने किसिमले हाम्रो गुरुकुल सञ्चालन गर्ने एउटा व्यवस्थापन समिति छ। उहाँहरूलाई आफ्नो मासिक बैठकमा गुरुकुलको सम्पूर्ण हिसाब किताबहरू तपाईहरूले स्वीकृत गर्नुहोस् अनि त्यस प्रस्तावलाई चाहिँ हाम्रो वैदिक प्रज्ञा प्रतिष्ठानको मिटिङमा, हरेक महिनाको मिटिङमा राखौँ र महिनै पछि पारदर्शी बनाउँदै जाउँ भन्ने एउटा प्रस्ताव हामीले अनुरोध स्वरूप यो गुरुकुल व्यवस्थापन समितिलाई अनुरोध गरेका छौँ। त्यो कुरा तपाईहरूलाई सही लाग्छ कि केही जिज्ञासाहरू छन् कि राखिदिनु हुन अनुरोध गर्छु। यदि सही कुरो छ भने यहाँहरूले ताली बजाएर समर्थन गरिदिनु हुन अनुरोध गर्छु।
त्यसको उद्देश्यलाई पूर्ति गर्नलाई यो निर्माण कार्यहरू सम्पन्न गर्नलाई हामीले एउटा हाम्रो यसै संस्थाका कोषाध्यक्ष श्री कृष्णमोहन कायस्थज्यूको संयोजकत्वमा एउटा भवन निर्माण समिति भनेर हामीले उहाँको संयोजकत्वमा एउटा टिम तोकेको छ। यो राम मन्दिरलाई आह्वान गरेको ए यो 5 नम्बरको हो। ल म यहाँ लेखेको कुरा प्रस्तावै गर्छु। गुरुकुल सञ्चालनको हिसाब किताब र भए गरेको कार्य प्रगति बारेमा व्यवस्थापन समितिको बैठकबाट स्वीकृत गरी वैदिक प्रज्ञा प्रतिष्ठानको बैठकमा छलफल तथा अनुमोदन गराउन गुरुकुल व्यवस्थापन समितिलाई अनुरोध गर्ने प्रस्ताव गर्ने भनेको छ।
2062 जसले गुरुकुल सञ्चालन गरेको छ, यही वैदिक प्रज्ञा प्रतिष्ठान जुन मूल कार्य समिति हो, यो संस्थासँग सञ्चालित हरेक कार्यक्रमको आय व्यय सबै कुराको स्रोत, आर्थिक निर्णय सम्पूर्ण गर्ने कुरा यही वैदिक प्रज्ञा प्रतिष्ठान भएको हुँदा गुरुकुल व्यवस्थापनका निमित्त शैक्षिक गुठीको विधान अनुसार बनेको जुन विधान छ त्यो विधानले गुरुकुल व्यवस्थापनको क्रममा छुट्टै आर्थिक कुराहरूको व्यवस्था गरेको नहुँदा मूल कार्य समितिले नै हामीले अहिलेसम्म गरेको सम्पूर्ण खर्च, हिसाब आदि सबै कुराहरूको अनुमोदन गर्ने र खर्च गर्ने, व्यवस्थापन समितिले अन्य भौतिक कुरा जुटाउने कुरामा शैक्षिक गतिविधिमा सहयोग पुर्याउने खालको कार्यक्रम हुने हुँदा गुरुकुल व्यवस्थापन समिति छुट्टै अर्को तहको समिति वा छुट्टै साधारण सभा भएको समिति नभएको हुँदा मूल कार्य समितिले नै यी सबै कुरालाई हेर्नुपर्ने र हरेक महिनामा भएका मासिक खर्चहरू सबै कुराहरू त्यही कार्य समितिले हेर्नुपर्ने मूल विधान भएको हुँदा गुरुकुल व्यवस्थापन समितिबाट खर्चको अनुमोदनको त प्रश्नै उठ्दैन विधान अनुसार। तर आर्थिक लेखाको जुन कुरा हुन्छ त्यो चाहिँ मूल कार्य समितिकै मातहतमा रहेको र हुने गरेको विधान अनुसार भएको हुँदा मलाई यो पाँचौँ नम्बरको बुँदा चाहिँ अलिकति परिमार्जित हुनुपर्ने, खास के कुराले प्रेरित भइयो भन्ने कुरामा थोरै सोच्नुपर्ने जस्तो लाग्यो। गुरुकुलका आवास, भोजन आदि सम्पूर्ण खर्च त्यहीँभित्र नै आएको हुन्छ, त्यही कार्य समितिकै जिम्मेवारीभित्र परेको हुन्छ। त्यो भएर यो छुट्टै यसको आवश्यकता शैक्षिक गतिविधिमा सेवा पुर्याउने गरी गरिने काम जुन भइरहेछ समितिले, अरू विभिन्न समितिले आर्थिक दायित्व चाहिँ सम्पूर्ण कार्य समितिकै हुने जस्तो चाहिँ हाम्रो विधान अनुसार भएको कुरा जानकारी गराएँ।
के अरे हामीले साधारण सभाको जसरी पारित गर्ने भन्ने सोचेका थियौँ टोमरा सर, होइन? यसको चाहिँ स्पष्ट हाम्रो मूल समितिको जुन कोषाध्यक्षज्यूको नेतृत्वमा तयार गरेको चिजले अब केही
यसमा चाहिँ यो के भने गुरुकुल सञ्चालनको हिसाब किताब भएछ। यहाँ चाहिँ निर्णयमा चाहिँ के थियो भने गुरुकुल सञ्चालनको शैक्षिक गतिविधि र यसलाई शैक्षिक गतिविधि भनेर यसलाई परिमार्जन गरेर मान्ने कुरालाई के हुन्छ,
ठिक छ, अहिले त्यही नै हो, हाम्रो त्यही नै हो, दुईटै स्पष्ट विधान छ।
यसलाई शैक्षिक गतिविधि भन्ने बुझौँ है। शैक्षिक गतिविधि भयो जस्तो कि अब
सर यसलाई एकपल्ट मिलाएर सर भन्नु।
गुरुकुल सञ्चालनको शैक्षिक गतिविधि र भए गरेका अध्ययन र अध्यापनको कार्य प्रगतिको व्यवस्थापन गर्ने वैदिक संस्कृत गुरुकुलम व्यवस्थापन समितिले हरेक महिनाको मासिक बैठकबाट ती गतिविधिलाई चाहिँ पारित गरेर मूल समिति जुन यो वैदिक प्रज्ञा प्रतिष्ठान छ त्यसमा जानकारी गराउने भन्ने विषय चाहिँ यसको मूल निर्णयको विषय थियो। यहाँ चाहिँ शैक्षिक गतिविधि हुनुपर्ने ठाउँमा हिसाब किताब हुन गएकोमा म यो कार्यक्रमको सञ्चालक यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। यसलाई त्यसरी बुझिदिनु हुन पनि म अनुरोध गर्दछु।
यसमा टोमरा सर एउटा अलिकति थपौँ है।
फेरि कुरा बिग्रिन्छ कि पछि पास गरिहाल्ने उयो हुन्छ, धर्म जस्तो हुन्छ कि यहाँ
तपाईँको शिक्षा क्षेत्र सरकारी निकायहरूसँग समन्वय गर्ने काम पनि यसले गर्न सक्छ।
त्यो पनि पहिल्यै लेखेर त्यो थप्नै पर्दैन,
भनौँ न यो निर्णयमा चाहिँ
पर्दैन सर, त्यो नथप्नु
ल धन्यवाद।
के होइन
यो 100 रुपियाँले एउटा के छ भने मुठी दान गर्न इच्छा छ, अब 1000 1500 5000 पैसाको पनि समस्या छ एकमुष्ट दिनको लागि, र जो जो छुट्नु भएको छ त्यो विषयमा यो चाहिँ कुनै पनि सदस्य रिन्यू गर्न नपर्ने व्यवस्था हामी गर्न लागेछौँ। अब देख्दाखेरि 100 रुपियाँ हो एकपटकलाई, तर हजुरले त दैनिकी चाहिँ एक मुठी अनाज दिनुहुन्छ, त्यसमा सिधामा घिउ तेल चामल दाल आदि इत्यादि दक्षिणा पनि दिनुहोला। अनि यो सुरुवात गराएर तपाईँहरूले सबैलाई सहभागी बनाउनलाई धेरैभन्दा धेरै सहभागी बनाउन सकिन्छ कि भनेर हो। र केही अरू अधिकारका कुराहरू, संस्थामा भोटिङका कुराहरू, कार्य समितिमा आउने कुराहरूमा आजीवन सदस्य नभएकालाई केही कुराहरू अलिकति त्यहाँ बन्देज होला नि संविधान बनाउँदाखेरि, र साधारण रूपमा चाहिँ 100 रुपियाँ दिएर दैनिक मुठीदान गर्नलाई आजीवनसम्म बाँचुन्जेलसम्मलाई त्यसलाई रिन्यू गर्न पर्दैन।
पाउँछ,
त्यो भए हुनाले सजिलो रूपमा सबैजनाको सहभागिता बढोस्, मुठीदाताको सङ्ख्या बढोस्। मैले चाहिँ यतिकै धेरै पैसा तिर्न नसकेका कारणले मैले चाहिँ मुठी दान गर्न सकिनँ, एक मुठी अनाज त म सधैँ दान गर्थेँ भन्ने चाहिँ व्यक्तिहरू चाहिँ नछुटुन् भनेर सबैको सहभागिता होस् भनेर ल्याएको हो।
पाउँछ, पाउँछ।
100 रुपियाँ एकपटक तिरेपछि त्यसलाई पटक पटक रिन्यू गर्न पर्दैन।
अब त्यसमा मुठीदान गर्नु राखे। अब किनभने हामीले पनि त्यहाँ सङ्कीर्तनको फन्ड पनि ऐन छ, मुठीदानको बाटो खुलाउन पाइन्छ।
यसलाई पुरा बुझिहाल्नुभयो यहाँहरूले। अब म 10 नम्बरको प्रस्तावतिर लागेँ। त्यसकारणले यो साधारण सभाको यो निर्णय पुस्तिका हामी यहाँहरूले दिएको आदेश अनुसार, समर्थन अनुसार हामी तलमाथि नगरिकन हाम्रो समितिले बसेर हामी लेख्छौँ। लेखिसकेपछि यसलाई प्रमाणित गर्न सम्बन्धित कार्यालयमा हाम्रो चाहिँ साधारण सभाको लिखतहरू पेश गर्नुपर्ने हुन्छ। त्यो लिखत प्रमाणित नगरिकन लान मिल्दैन। सबै आजीवन सदस्यलाई बोलाउन, घर घुमाउन पनि सकिँदैन। त्यसकारण 7 जना आजीवन सदस्यहरूको नाम यो हाम्रो लिखतलाई प्रमाणित गर्न नाम प्रस्ताव गरिदिन अनुरोध गर्छु।
कोही पनि छैन त्यहाँ, विद्यार्थी मात्रै पो छ क्या, सारा विद्यार्थी।
भन्दा बाहिरको
कार्य समितिभन्दा बाहिर
चाहिने हुन्छ होइन, कार्य समितिमा नहुनु भएहरूले खालि अहिले थप्पडी बजाएका कुराहरू हो भन्ने मात्रै हो, बाँकी अगाडि बढ्ने कुरा त धेरै कुराहरू बाँकी छन्।
ल फटाफट दिउँ न नाम, के हो र
ल ठिक छ, अलिअलि सदस्यलाई सोध्नुपर्छ।
दाइ सकिन्छ आयो एकैछिन
हजुरहरू आजीवन सदस्य होइन?
होइन, परमानन्दमै गएपछि त सकियो। अब आफ्नो परमानन्दमै गएपछि त आफूले भइगयो।
माइनर प्रमाणीकरण यहाँ छलफलमा आएका कुरा भन्दा बाहेक लेखिया छ भने तपाईँले आवाज उठाउनु होला।
भएको घोषणा गरिदिनु हुन म अध्यक्ष श्री भेषराज दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक वैदिक प्रज्ञा प्रतिष्ठान नेपालको सदस्य टोमराज भट्टराई पनि यहाँ तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, ओम स्वस्ति।
संरक्षक एवं संस्थापक अध्यक्ष पण्डित कृष्ण प्रसाद दुवाडीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ठाकुर गुरु, मूल समितिका सचिवज्यू श्री हरिप्रसाद कण्डेल गुरुज्यू र मूल समितिका कोषाध्यक्ष आदरणीय दाजु कृष्णमोहन कायस्थज्यू र अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भई सम्पूर्ण ल्याएका एजेन्डाहरूलाई थप्पडी बजाएर आत्मैदेखि पास गरिदिनु हुनलाई बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र आजीवन सदस्यज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, प्राचार्यज्यू, सहप्राचार्यज्यू र अन्य गुरुहरू, पत्रकार साथीहरू र श्रीराम मन्दिरका संस्थापक अध्यक्ष हरिबहादुर थापाजी, र हिन्दू महासङ्घका अञ्चल अध्यक्ष श्री हरिविलास खनालज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले श्रीराम वैदिक संस्कृत गुरुकुलम र वैदिक प्रज्ञा प्रतिष्ठान नेपालको अघिल्लो साल भएको यसै सभा हलमा मलाई अध्यक्ष बनाएर तपाईहरूले जुन विश्वासका साथ अगाडि बढाउनु भएको छ, मैले सुरुमै भनेको थिएँ मसँग त्यति धेरै समय छैन, मेरो अत्यन्तै बिजी समयका बावजुद पनि तपाईँहरू सबैले सहयोग गर्ने भए मात्रै म बस्न सक्छु। मैले बाहिर फेरेको कामहरू अलिकति गर्न सक्छु। यहाँ नियमित रूपमा बसेर गुरुकुल सञ्चालन गर्ने, मन्दिर मर्मत सम्भार गर्ने, दैनिक पूजा गराउने र आजीवन सदस्यहरू बढाउने, मुठीदाताको चाहिँ सङ्कलन गर्ने, यी धेरै कुराहरू मैले गर्न नभ्याउने कुरा मैले जनाइसकेको थिएँ सुरुमै र त्यो सबै चिज हामी गर्छौँ र बस्नुहोस् भनेको कारणले मैले बसेको हुँ। र मैले के कति काम गर्न सकेँ, के सकिनँ र यो करिब एक वर्षको अन्तरालमा यो श्रीराम मन्दिर तथा वैदिक संस्कृत गुरुकुलमले पाएको परिवर्तन, अनुभूति र यहाँ भएका विकासका कुराहरू, यहाँ भएका मर्मत सम्भारका कुराहरू, यहाँ अब हुने र भइरहेका पढाइका सुधारका कुराहरू र अन्य गुरुहरू लगायत कर्मचारीहरूलाई समय अनुसारको सुविधाको कुराहरू र भोलि बनिने जुन एउटा हामीले मास्टर प्लान आज पेश गरेका छौँ, त्यो प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू र सम्पूर्ण उपस्थितहरू र सम्पूर्ण चाहिँ आजीवन सदस्यज्यूहरूले त्यो मैले एउटा कन्सल्टेन्सीलाई आफ्नो एउटा विचार र आफ्नो धारणालाई अलिकति बढी आफूले धेरै निर्माण गरेको र त्यो निर्माणको अनुभवमा एउटा मास्टर प्लान सहितको बिल्डिङको चाहिँ जुन आकार बनाउन लगाए, त्यो विषयमा कोही कसैले पनि यस्तो भइदिएको भए हुन्थ्यो, यता फर्किदिएको भए हुन्थ्यो, यस्तो कलर भइदिएको भए हुन्थ्यो भनेर पनि कहीँ प्रश्न राखिदिनु भएन। त्यसको लागि म अत्यन्तै आभारी छु। जुन कुरा मैले आफैले पनि अनुभव भएको सम्मको कुरा त्यसमा प्रयोग गरेको छु र एउटा विज्ञ टिमलाई चाहिँ बनाउन दिएको हुँदाखेरि त्यो विषयमा त्यस्तै चिज बनोस् जसरी आज कागजमा हेरिएको छ, पोस्टरमा हेरिएको छ र यो सम्भवतः मेरो कार्यकालभित्रमा यसलाई जसरी पनि बनाउने कुरामा म प्रण गर्दछु र यसलाई अहिलेसम्म जसरी सहयोग गरिदिनु भएको छ, जसरी सहयोग जुट्दै आएको छ, त्यो कुरालाई निरन्तर रूपमा हजुरहरू सबैले सहयोग गरिदिनु भयो भने यो कुरा अवश्य पनि प्राप्ति हुने छ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। किनभने हामीले पैसा माग्न मिल्ने, योजना बनाएर जान मिल्ने सबै चिज धेरै ठाउँहरू बाँकी छ। यो धान्यञ्चल भनेको एउटा साङ्केतिक रूपमा लोकल हामीहरू जति छौँ वरपरका त्यतिले मात्रै चढाउने चिज भएको हुँदाखेरि अरू नीतिगत रूपमा मन्त्रालय विभाग हुँदै स्थानीय निकायदेखि लिएर माथिसम्म जाँदाखेरि हामीले राम्रो काम गर्यौँ भने, किनभने नेपाल सरकारले दिएका विभिन्न बजेटहरू 100 रुपियाँ आयो भने 70 रुपियाँमा टेन्डर खुल्छ, 70मा टेन्डर खुल्दा पनि मिलोमतो गर्दाखेरि 50 रुपियाँको पनि काम हुँदैन। र हामीले बजेट पायौँ भने 100 रुपियाँ आयो भने अर्को 70 रुपियाँ थपेर, अझै सक्यो भने अर्को 100 रुपियाँ थपेर 200 रुपियाँको काम गर्छौँ। त्यसले गर्दाखेरि हामीले बजेट माग्न पनि सक्छौँ र हामीले चाहिँ ल्याएको पैसामा थपेर बनाउन सक्ने भएको हुँदाखेरि हामी सबै निकायहरूमा त्यहाँ हामीले एउटा प्रोजेक्ट रिपोर्ट बनाएर ढोका ढक्याउनेछौँ। र अब आगामी दिनहरूमा अर्को साधारण सभा हुँदै गर्दाखेरि करिब एक वर्षपछि हामी यही सभा हलमा जम्मा हुनेछौँ र त्यति बेला हामीले कम्तीमा पनि अर्को साधारण सभासम्ममा यो हवनकुण्ड र यो सटर कवचको चाहिँ 7वटा 8वटा सटरको चाहिँ कम्तीमा पनि हवनकुण्ड तयार भएर पूजा सुरु हुने र 7वटा कवचको कम्तीमा एक ढलाइ हुने र अरू बाँकीको चाहिँ जग पुरा हुने, त्यति चाहिँ कम्तीमा पनि त्यो कुरा चाहिँ म प्रण गर्न चाहन्छु। र अर्को दोस्रो वर्षसम्ममा हामीले चाहिँ त्यसलाई पुरा गर्ने चाहिँ प्रण गरेका छौँ र त्यसका लागि सबै हजुरहरूको चाहिँ सहयोगको खाँचो छ। त्यति भन्दै आज जुन उद्घाटन सत्र, शिलान्यास सत्र हुँदै अहिले यो बन्द सत्रसम्ममा बसेर धैर्य धारण गरेर यी सबै कुराहरू हामीले उठाएका सबै कुराहरूलाई शिरोधार्य गरेर सपोर्ट गरिदिनु भयो। भोलिका दिनदेखि यो श्रीराम मन्दिर र श्रीराम वैदिक गुरुकुलमा भएका केही समस्याहरू, लगाएका सटरका भाडा नउठेका कुराहरू, यो अब बन्ने सटर पनि पहिला बनेका सटरको पैसा लिन सकेका छैनौँ भने के का आधारमा हामी सटर बनाउने र हामीले बनाएका सटरमा बसेर अरू कुनै पनि व्यापार गर्नेले किन भाडा तिर्ने, यो एउटा अभिशाप रोगको रूपमा भएको फैलिसकेको छ। त्यसले गर्दाखेरि अब अहिले भएका चिजहरूलाई सम्हाल्दै एउटा यो पूजा धुपबत्ती र यो गुरुकुल सञ्चालनमा खर्च गर्दै र अब आउने आगामी सटरहरूसहित हामी एउटा विधान बनाउने छौँ। हामीले बनाएका सटरमा कुन कुन चिजहरू बेच्न पाइने, कुन कुन चिजहरू बेच्न नपाइने, कस्ता खालका व्यापारीले हाम्रो सटरहरू प्रयोग गर्न पाउने, एउटा यो धार्मिक क्षेत्रको चाहिँ कम्पाउन्डभित्र कुन कुन चिजहरू सेवन गरेर बस्न नपाउने, कस्ता व्यक्तिहरू, हामीलाई कुनै जात र धर्म, कुनै जात र वर्णको कुरा हामीलाई मतलब छैन, किनभने हामी हिन्दू धर्म हौँ। हामी सबै देशको, सबै विश्वको सर्वश्रेष्ठ धर्म मान्ने, हामी वैदिक सनातन हिन्दू धर्म मान्नेले हामीले अब पुराना कुराहरूलाई सम्झेर कुनै जात विशेषलाई लक्षित गर्न हुँदैन, जसले गर्दाखेरि हाम्रो हिन्दू धर्म छोडेर अन्यत्रै धर्ममा जानेको सङ्ख्या बढेको छ। जसले गर्दाखेरि हामीले जात र भातको कुरा गर्दाखेरि उहाँहरू यहाँ आउँदाखेरि पर्गल लिनुपर्ने र अर्को धर्ममा जाँदाखेरि सम्मानित हुने वातावरण जसरी भएको छ, त्यो कुरा चाहिँ हामीले चिर्न आवश्यक छ। जसले गर्दाखेरि यसपालिको धान्यचलमा हामीले उदाहरण पनि पेश गऱ्यौँ। हाम्रो धीर्जे विश्वकर्म बुवाले आएर यहाँ तुलादान गर्नुभयो र यहाँ आएर चाहिँ मूल गुरुबाट चाहिँ आफ्नो चाहिँ मान सम्मान लिनुभयो, परिवारसहित आएर चाहिँ सम्मानित हुनुभयो। यस्तै कुराहरू हामीले उदाहरणीय कुराहरू गर्दै जानुपर्छ, जसले गर्दाखेरि हाम्रो हिन्दू वैदिक सनातन धर्ममाथि प्रहार होइन चाहिँ सङ्ख्या बढ्ने कुरा र विश्वव्यापी रूपमा चाहिँ हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाउने कुरामा जसरी हामी अगाडि बढ्न सक्छौँ, त्यसले गर्दाखेरि हामी तिनै कुराहरूलाई आधार मानेर अगाडि बढिरहेका छौँ र हामी सफल भइरहेका छौँ र सफल हुन्छौँ पनि। त्यस कारणले गर्दाखेरि यति भन्दै आजको कार्यक्रम दोस्रो सत्रको बन्द सत्र कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। हस्, ओम स्वस्ति।
हरिगुरु माथि देखिने उभिनु माथि। अध्यक्षलाई त्यहाँ राख्ने।
उहाँ भएको आया।
हो।